JNPTV।
अब आउँदैन भैँचालो आउँदैन, तपाईँहरू ढुक्क पर्नुहोस् भनेर भने। अब ढुक्क पर्नु त अब त आउँदैन होला भनेर खाजासाजा बनाएर खान थाल्यो। खाजा खाने बेलामा त आइहाल्यो लुँडो। त्यहाँबाट अब कता जाने म, उता भाग्ने कि उता भाग्ने हुँदा अनि अब ए कुनै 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 जान्छु भने माथि आएर त्यो सानो मन्दिरलाई टङ टङ हानिहाल्यो। मलाई चाहिँ यो उता धुलो आइहाल्यो, लुँडियो दुई तर्फीबाट आएको धुलो पनि अहिले ओह्र आएपछि एउटै तर्फी भए पर त्यो उसले छेक्यो नि मन्दिरले, अनि आइहाल्यो जम्मै मेरो मुखमा यसरी थुन्छु निसासिन्छु। अनिखेर त्यो उसलाई आर्मीहरूलाई बाबु आउनु न मलाई बचाइदिनु न भनेर भने रोएँ। अनिखेर उनीहरू आएर बाहिर ल्याइदिए। एकछिनसम्म मैले बोल्न पनि सकिनँ। के गर्ने, न पाल छ, पाल माग्न जानु दिएनन्। दुई तिनचोटि गएँ हामी, दिएनन् पाल पनि। छ पाल त्यहाँ टन्न छ गौशालामा रहेछ, मान्छेले तिनचोटि चारचोटि ल्याए चामलको बोरा पाल ल्याए, हामीलाई दिएनन्। म कति सालदेखि भने म बसेको त भयो 45-46 वर्ष भयो।
कति सालदेखि तपाईँ यहाँ आबद्ध हुनुहुन्छ? सुरुमा कति थियो तपाईँको यहाँ?
यहाँ एकदम राम्रो थियो नि, राम्रो
हजुर, धेरै राम्रो थियो। कति दिन थियो ज्यालादारी के के थियो यहाँनिर तपाईँको?
राम्रो थियो। अब यो त भैँचालो आए पनि सानसानो आउँथ्यो, खाटाखुटु आउँथ्यो, जान्थ्यो। अब यहाँभित्र सरसफाइ नि हामीले हो गर्ने हुन्थ्यो।
हजुर,
अब
पहिला महिनाको कति दिन्थे?
3 रुपियाँ, पहिला अझ 30 रुपियाँ थियो पहिलाको, पहिले पहिले अझ 30 रुपियाँ,
पहिला महिनामा 3 रुपियाँ, त्यसपछि चाहिँ 30 रुपियाँ भयो, बढेर कति भयो?
अनिखेरि बढ्यो 90 रुपियाँ भयो।
90 रुपियाँ चाहिँ कहिलेदेखि भएको?
90 रुपियाँ आएको चाहिँ कति खोइ 45 सालदेखि हो, 45 सालदेखि हो, बल्ल बल्ल बढाएको त्यो।
अनि यो 90 रुपियाँले तपाईँहरूले के खानुहुन्छ, कसरी बाँच्न सक्नु?
कसरी खाने, त्यही भएर त धाउँदा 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 बल्ल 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 अनि पोहोरदेखिबाट 1000 रुपियाँ बनायो।
जम्मा 1000 रुपियाँ।
जम्मा 1000 रुपियाँ चाहिँ भगवान् छन् पशुपतिनाथ गुजेश्वरी माताको अगाडि बसेर भनेको छु, हजुरले बुद्ध पनि थाहा हुन्छ। जम्मा 1000 रुपियाँ छ।
हजुरको शुभ नाम के होला?
मेरो माइली
माइली पुरा नाम त होला नि?
पुरा नाम विष्णु माया थापा, विष्णु कुमारी थापा।
विष्णु कुमारी थापा।
हजुर
भनेपछि तपाईँ यहाँ करिब करिब बसेको 46 वर्ष भइसक्यो है।
भइसक्यो। मेरो छोराहरू यहीँ जन्मेका, ऊ छोरा हजुर जस्तै छन्। अब ती काम छैन, ऊ हल्लिएर हिँडेका छन्, आफूलाई खाना यो दौछ।
अहिले बस्न चाहिँ कहाँ हुनुहुन्छ?
हजुर
अहिले बसाइ कता छ? यो भित्र छ कि कता छ?
यहीँ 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 बस्ने हो, ऊ भित्र चर्किया छ।
यही हो तपाईँको बस्ने ठाउँ?